दर्शकवृन्द, म फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहे the media एक्सप्लोरमा र म यहाँहरूलाई आज फेरि नयाँ दृश्य देखाइरहेको छु बुटवलको। म यता चौराहा साइड भित्री दृश्य म यहाँलाई देखाउने प्रयास गरिरहेको छु र हेर्न सक्नुहुन्छ कस्तो राम्रो बनेको छ भित्री बाटोहरू, भित्री फुटपाथहरू र के कतिको सुन्दर गरिएको छ, कति राम्रो बनाइएको छ, सरसफाइमा के कस्तो ध्यान दिइएको छ। दर्शकवृन्द, म यो कुरा यहाँहरूलाई जानकारी गराउने प्रयास गरिरहेको छु र हेर्नुहोस् यस्तो सुन्दर, यति आकर्षक बनेको छ नि, कुरै नगरौँ दर्शकवृन्द। र यतापट्टिको दृश्य म यहाँहरूलाई देखाउँछु, चारैतिर जता भित्रभित्र म देखाइरहेको छु त्यता त्यता राम्रो बनेको छ। म यहाँहरूलाई यतातिरको दृश्य देखाउँ दर्शकवृन्द। यता पनि निकै आकर्षक, निकै सुन्दर दृश्य बनाइएको छ, हेर्न सक्नुहुन्छ। बाटोहरू राम्रो गरिएको छ। हामी तपाईलाई भित्री बाटोहरूको दृश्य देखाउने प्रयास गरिरहेका छौँ। भित्री बाटोहरू कस्तो बनेको छ त, कतिको आकर्षक बनेको छ, कतिको राम्रो बनेको छ, त्यो जानकारी म यहाँहरूलाई गराउने प्रयास गरिरहेको छु। ल हेर्नुहोस्, अब म दर्शकवृन्द यतापट्टिको अब दृश्य देखाउने प्रयास गर्छु। ल हेर्नुहोस् दर्शकवृन्द, यति आकर्षक, यति सुन्दर बनेको छ। फुटपाथ हेर्न सक्नुहुन्छ र बाटोहरू हेर्नुहोस्, निकै सुन्दर आकर्षक। हामी यतापट्टिको हरेक ठाउँमा भ्रमण गरेर यहाँको दृश्य यहाँहरूलाई देखाउने प्रयास गर्नेछौँ। यो बाटोहरू हेर्दै गर्नुहोस् कति राम्रो बनेको छ त, हजुरले अनुमान गर्नु। सरसफाइ गर्ने। अब यतापट्टिको दृश्य यहाँलाई देखाउँ। यतापट्टिको हेर्नुहोस्, यतापट्टि पनि निकै राम्रो बनाइएको छ, फुटपाथ पनि राम्रो बनेको छ दर्शकवृन्द। बाटोहरू पनि राम्रो छ, सरसफाइमा राम्रो ध्यान दिइएको छ, फोहोर कतै पनि छैन दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। यो निकै सुन्दर दृश्य देखिरहेको छ। उतापट्टि जुन हेरिराख्नु भएको छ त्यो पहाड देखिएको छ, यतापट्टि सुन्दर वातावरण, बाटो, फुटपाथ राम्रो भएको छ दर्शकवृन्द। म यो दृश्यहरू यहाँलाई देखाउने प्रयास गरिरहेको छु, हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँलाई जताबाट देखाए नि राम्रो देखिन्छ। कतै केही समस्या छ भने कृपया कमेन्ट गर्नुहोला। ल हेर्नुहोस्, यतापट्टिको दृश्य देखाउँदा दर्शकवृन्द, यतापट्टि पनि निकै आकर्षक देखिएको छ। ल म यहाँसम्म देखाएँ, फेरि अर्को गल्लीको दृश्य म देखाउने छु। यस्तै भएको छ कि कस्तो छ हेर्दै गरौँ दर्शकवृन्द। अब यहाँहरूलाई यतापट्टिको दृश्य देखाउँ। यतापट्टि पनि निकै आकर्षक सुन्दर देखियो। भनेपछि हरेक ठाउँमा बाटोघाटोको निर्माण जुन छ निकै राम्रो गरेको छ, राम्रो आकर्षक बनाइएको छ दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। ल यतापट्टि हेर्नुहोस् दर्शक, यतापट्टि पनि निकै राम्रो छ। यति राम्रो सुन्दर, यति आकर्षक भयो भने, चारैतिर हरेक ठाउँमा भयो भने हाम्रो देश कति राम्रो हुने थियो होला, कति छिटो विकास हुने थियो होला देशमा। तर सीमित ठाउँमा मात्रै छ दर्शकवृन्द। यतापट्टिको दृश्य देखाउँ दर्शकवृन्द यहाँहरूलाई। ल हेर्नुहोस्, यतापट्टि पनि राम्रो गराइएको छ। यता पहिला लथालिङ्गै थियो, यतापट्टि गराउनै छ, अब गराएको त्यो देखाउ। हेर्नुहोस्, यस्तो राम्रो, यति आकर्षक देखियो नि दर्शकवृन्द, हेरिराख्नु भयो होला। म यहाँलाई दृश्य देखाइरहेको छु, राम्रो र आकर्षक दृश्य छ यो।
निकै सुन्दर दृश्य देखाइरहेको छु दर्शकवृन्द। हरेक ठाउँमा फुटपाथदेखि लिएर हरेक कुरामा निर्माण हुनुपर्छ म भन्न चाहन्छु। ल हेर्नुहोस्, फुटपाथ कति फराकिलो बनेको छ यतापट्टि, हेर्न सक्नुहुन्छ। अब हामी सिधै गइयो भने उता अगाडि महेन्द्र राजमार्ग आउँछ, हाइवे आइयो। अब हाइवेको दृश्य म यहाँलाई देखाइ नै हालेको छु। ल ल ठिक छ दर्शकवृन्द, फेरि पनि नयाँ नयाँ कुराको जानकारी यहाँहरूलाई गराउँदै गरौँला। आजको लागि म यति देखाएँ यहाँहरूलाई, फेरि नयाँ भिडियोमा भेटौँला। अहिलेको लागि म यहाँलाई धन्यवाद भन्न चाहन्छु र यो भिडियो राम्रो लागेकोमा कृपया सब्सक्राइब गर्न नभुल्नुहोला हाम्रो च्यानललाई। हामीसँग जोडिनु हुन विनम्र अनुरोध गर्दछु। हामीले देश विकासका कुराहरू यसै च्यानल मार्फत यहाँहरूलाई देखाउने प्रयास गर्नेछौँ। ल यता हेर्नुहोस् दर्शकवृन्द। ल दर्शकवृन्द, म यहीँबाट यो भिडियोलाई अन्तिम गर्न चाहन्छु। अझै नयाँ नयाँ कुराहरू देखाउने नै छौँ यसै भिडियो मार्फत।